भगवान श्रीकृष्णको जीवनी र लीला भाग 11। हस्तिनापुरको अवस्था। एक दिन श्रीकृष्ण कुब्जाको घरमा गए। उनले केही समय पहिला कुब्जाको शरीर सिधा गरिदिएका थिए। श्रीकृष्णसँगै उद्धव पनि थिए। श्रीकृष्णसँगबाट छुटेदेखि कुब्जा निकै व्याकुल थिइन्। श्रीकृष्णकै यादमा समय कटाइरहेकी थिइन्। यो कुरा थाहा पाएका श्रीकृष्ण उनको चित्त बुझाउनका लागि त्यहाँ गएका थिए। कुब्जाको घर बहुमूल्य सामग्रीहरूले सम्पन्न थियो। निकै राम्रोसँग सिँगारिएको थियो। बस्नका लागि सुन्दर आसनहरू ओछ्याइएका थिए। धूपको सुगन्ध फैलिरहेको थियो। ठाउँ ठाउँमा फूलको हार र चन्दन राखिएको थियो। श्रीकृष्णलाई देखेर कुब्जा हडबडाउँदै उठिन्। साथीहरूसँगै उनले श्रीकृष्णको स्वागत गरिन्, उनको पूजा गरिन्, उद्धवको पनि पूजा गरिन्। श्रीकृष्ण आफ्ना लागि तयार आसनमा बसे। उद्धवले आफ्ना लागि तयार आसनलाई छोए र तल बसे। उनले श्रीकृष्णको बराबरीमा बस्न उचित मानेनन्। श्रीकृष्ण कुब्जाको शयन कक्षमा गए। श्रीकृष्णलाई आफ्नै अगाडि पाउँदा कुब्जा केही सोच्नै सकिरहेकी थिएनन्। आत्तिए झैँ देखिरहेकी थिइन्। उनले चन्दन, कपडा, आभूषण, हार, इत्र आदि ल्याइन्। उनी आफू पनि चिटिक्क परेर सिँगारिएकी थिइन्। श्रीकृष्णको अगाडि आउँदा उनी लजाउँदै थिइन्। श्रीकृष्णले उनलाई आफूसँगै बोलाए। उनको काँधमा थाप मार्दै सँगै बसाए। उनीसँग क्रीडा गर्न सुरु गरे। कुब्जाले श्रीकृष्णको चरणलाई क्रमशः आफ्नो हृदय, वक्षस्थल र आँखामा राखिन्। उनको हृदयको सबै व्याधि शान्त हुँदै गयो। उनले श्रीकृष्णलाई अँगालो मारिन्। उनी श्रीकृष्णमय भइन्। उनले भनिन्, प्रियतम, तपाईँ केही दिन यहीँ बसेर मसँग क्रीडा गर्नुहोस्। हे कमल नयन, म तपाईँको साथ छोड्न सक्दिनँ। श्रीकृष्णले कुब्जाको पूजा स्वीकार गरे। क्रीडापछि उद्धवसँगै आफ्नो घर फर्किए। अर्को एक दिन बलराम र उद्धवलाई लिएर श्रीकृष्ण अक्रूरको घरमा गए। उनी अक्रूरबाट केही काम लिन चाहन्थे। अक्रूरलाई उनको घरमा आउँछु भनेर दिएको वचन पनि पुरा गर्नु थियो। अक्रूरले उनीहरूको भव्य स्वागत गरे। आसनमा राखेर विधिवत पूजा गरे। पहिला उनले श्रीकृष्णको चरण धोए, ढोगे। विविध पूजा सामग्री, दिव्य वस्त्र, गन्ध, माला आदिले उनको पूजा गरे। त्यसपछि उनको चरण आफ्नो काखमा लिएर मिचिदिन थाले। उनैले कुरा सुरु गरे, पापी कंस र उसका अनुयायीलाई मारेर तपाईहरूले यदुवंशीलाई ठुलो सङ्कटबाट बचाउनुभयो। तपाईहरू साक्षात् भगवान हुनुहुन्छ प्रभु। तपाईहरू पृथ्वीको भार हटाउन वासुदेवको घरमा जन्मिनु भएको हो। अन्य पनि यस्ता थुप्रै दैत्यको अंशबाट जन्मिएका नाम मात्रका शासक छन्, जसका लाखौं सेना छन्। अब अवश्य पनि तपाईहरूले तिनको संहार गरेर यदुवंशको विस्तार गर्नुहुनेछ। हामी धन्य छौँ, हामीले तपाईँको दर्शन पायौँ। विभिन्न प्रकारले अक्रूरले श्रीकृष्णको स्तुति गरे। श्रीकृष्णले भने, तपाई हाम्रो गुरु र हितोपदेशक हुनुहुन्छ। हाम्रो वंशमा अत्यन्त प्रशंसनीय र हाम्रो सधैँको हितैषी हुनुहुन्छ। हामी त अझै बालकै छौँ, सधैँ तपाईँको रक्षा, पालन र कृपाका पात्र छौँ। आफ्नो कल्याण चाहने मनुष्यले तपाईँ जस्तै परम पूजनीय सन्तहरूको सधैँ सेवा गर्नुपर्छ। तपाईँहरू जस्ता सन्त त देवताभन्दा पनि ठुला हुन्छन्। देवतामा स्वार्थ हुन्छ, सन्तमा हुँदैन। सन्तको त दर्शन मात्रले पनि पवित्र बनिन्छ। तपाईँ हाम्रो हितैषी मध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसैले तपाईँ पाण्डवको हित गर्नका लागि तथा उनीहरूको कुशल मङ्गल जान्नका लागि हस्तिनापुर जानुहोस्। हामीले सुने अनुसार राजा पाण्डु मरेपछि आफ्नी आमा कुन्तीसँगै युधिष्ठिर आदि पाण्डव दुःखमा परेका छन्। अहिले उनीहरूलाई धृतराष्ट्रले आफ्नो राजधानी हस्तिनापुर ल्याएका छन् भन्ने सुनेको छु। उनीहरू त्यहीँ छन् रे। तपाईँलाई थाहै छ, धृतराष्ट्र एक त अन्धा छन्, उनमा मनोबलको पनि कमी छ। उनका छोरा दुर्योधन दुष्ट स्वभावका छन्। छोराको अधीनमा रहेका कारण धृतराष्ट्रले पाण्डवसँग छोराको जस्तो व्यवहार गर्न सक्दैनन्। त्यसैले तपाईँ त्यहाँ जानुहोस् र उनीहरूको अवस्थाबारे जानकारी लिनुहोस्। तपाईँबाट समाचार पाएपछि म उनीहरूलाई सुख मिल्ने उपाय गर्नेछु। अक्रूरलाई यस्तो आग्रह गरेर बलराम र उद्धवसँगै श्रीकृष्ण घर फर्किए। श्रीकृष्णको आज्ञा पाएर अक्रूर हस्तिनापुर गए। उनले त्यहाँ धृतराष्ट्र, भीष्म, विदुर, कुन्ती, बाह्लिक र उनका छोरा सोमदत्त, द्रोणाचार्य, कृपाचार्य, कर्ण, दुर्योधन, द्रोणपुत्र, अश्वत्थामा, युधिष्ठिर लगायत पाण्डव आदिलाई भेटे। सबैले उनीसँग मथुराको बारेमा सोधे। अक्रूरले पनि हस्तिनापुरवासीको कुशल मङ्गल सोधे। उनी धृतराष्ट्रको पाण्डवप्रतिको व्यवहार बुझ्नका लागि केही महिनासम्म त्यहीँ बसे। धृतराष्ट्र आफ्ना छोरा दुर्योधनको इच्छा विपरीत केही पनि गर्न सक्दैनथे।
उनी शकुनी आदिको सल्लाह अनुसार काम गर्थे। शकुनी दुर्योधनलाई राजा बनाउनका लागि षड्यन्त्र गरिरहेका थिए। पाण्डवको प्रभाव, कुशलता, बल, वीरता तथा विनय आदि सद्गुण देखेर दुर्योधन भित्रभित्रै जलिरहेका थिए। हस्तिनापुरका जनताले पाण्डवप्रति विशेष प्रेमको भाव राख्थे। जब आफूलाई जनताले मन पराउँदैनन् भन्ने दुर्योधनलाई थाहा हुन्थ्यो, उनी पाण्डवलाई मार्ने षड्यन्त्र गर्न थाल्थे। उनले कैयौँ पटक पाण्डवलाई मार्ने कोसिस गरिसकेका थिए। अक्रूर कुन्तीको घरमा गए। आफ्नो दाईलाई देख्दा कुन्तीलाई माइतको स्मृति भयो। उनले आँखाभरि आँसु बनाउँदै भनिन्, दाई, मथुरामा मेरा आमा बुवा, भाइ बहिनी, साथी आदिले के मेरो याद गर्छस्? मैले सुने अनुसार श्रीकृष्ण र बलरामको जताततै चर्चा छ। के उनीहरू आफ्ना फुपूका छोराहरूको याद गर्छन्? म शत्रुको बीचमा घेरिएको अवस्थामा छु। मेरो दशा भेडाको बथानमा परेको हरिण झैँ भएको छ। मेरा छोरा बाबु बिनाका बच्चा भएका छन्। के श्रीकृष्णले यहाँ आएर हामीलाई सान्त्वना दिनेछन्? उनले भावनामा बग्दै श्रीकृष्णलाई सम्बोधन गर्न थालिन्, तिमी महायोगी हौ, विश्वका जीवनदाता हौ। गोविन्द, मैले आफ्ना बच्चासँगै दुःख भोगिरहेकी छु। म तिम्रो शरणमा परेकी छु। मेरो रक्षा गर, मेरा छोराहरूलाई बचाऊ। उनी श्रीकृष्णको गुणगान गर्दै रुन थालिन्। अक्रूर र विदुर सुख र दुःखलाई समान दृष्टिले हेर्न सक्थे। दुवैले कुन्तीलाई सम्झाए, सान्त्वना दिए। उनीहरूले भने, तिम्रा छोरा अधर्मको नाश गर्न जन्मिएका हुन्। यति बेलासम्म राजा धृतराष्ट्रले पाण्डवलाई पक्षपात गर्छन्, हाम्रो व्यवहार गर्दैनन् भन्ने अक्रूरले थाहा पाइसकेका थिए। फर्कने बेलामा अक्रूर धृतराष्ट्रलाई भेट्न गए। उनले सबैका सामु श्रीकृष्ण र बलराम आदिको सन्देश सुनाए। महाराज, तपाईँ कुरुवंशीको उज्जवल कीर्तिलाई अझै बढाउनुहोस्। तपाईँले यस्तो किन पनि गर्नुपर्छ भने तपाईँ पाण्डु परलोक गइसकेपछि राज्य सिंहासनको अधिकारी हुनुभएको हो। तपाईँ धर्मपूर्वक पृथ्वीको पालन गर्नुहोस्। आफ्नो सद्व्यवहारबाट प्रजालाई खुसी राख्नुहोस्। आफ्ना स्वजनमाथि समान व्यवहार गर्नुहोस्। यस्तो गर्नुभयो भने मात्रै तपाईँको लोकमा र परलोकमा सद्गति प्राप्त हुनेछ। यदि तपाईँले यसका विपरीत आचरण गर्नुभयो भने यस लोकमा त तपाईँको निन्दा हुने नै छ, परलोकमा पनि तपाईँले सुख पाउनुहुने छैन, तपाईँ नर्क जानुहुनेछ। त्यसैले आफ्ना र पाण्डुका छोरामाथि पनि समान व्यवहार गर्नुहोस्। यस संसारमा कोही पनि कसैको साथमा सधैँ रहन सक्दैन, एक न एक दिन छुट्टिनै पर्छ। त्यसैले पक्षपात गर्नुको के फाइदा? जसलाई तपाईँ आफ्नो सम्झनुहुन्छ तिनले हाम्रो भरण पोषण गर्नु तिम्रो धर्म हो भन्दै लुट्छन्। तपाईँ आफ्नो प्रयास र शक्तिले चित्तलाई समान बनाउनुहोस्, ममतावश पक्षपात नगर्नुहोस्। धृतराष्ट्र अक्रूरको सल्लाहबाट तृप्त भएनन्। उनले भने, हाम्रो हित चाहने अक्रूर, मेरो चञ्चल चित्तमा तपाईँको प्रिय शिक्षा अलिकति पनि अडिँदैन। मेरो हृदय छोराको ममताका कारण अत्यन्त विषम भइसकेको छ। मैले सुनेको छु भगवानको अवतार श्रीकृष्णले पृथ्वीको भार उतार्न यदुकुलमा जन्म लिनुभएको छ। उहाँको जस्तो इच्छा हुन्छ त्यस्तै हुनेछ। अक्रूरले धृतराष्ट्रको मनसाय स्पष्टसँग बुझे। त्यसपछि उनी सबैसँग बिदा लिएर मथुरा फर्किए। मथुरामा उनले श्रीकृष्ण र बलरामलाई हस्तिनापुरको सबै अवस्था जस्ताको तस्तै सुनाइदिए।
ओ नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया र ना र ना र नु रे ना रे र ना र ना नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं और। लागे नहीं कहीं और। नजरिया लागे नहीं कहीं और। ओ नजरिया लागे नहीं कहीं और। नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ र ना र